डाक्टर साहब नमस्कार।
ओहो नमस्ते, बस्नुहोस् न।
अय्या हो डाक्टर साहब, एउटा सानो समस्या आइलाग्यो।
के समस्या होला भन्नुहोस् त?
4-5 दिन भयो कि टोइलेट क्लियर छैन, पुरा कब्जियत भयो जस्तो छ होइन।
हजुर।
अनि तपाईँको कमजोरी कमजोरी फिल पनि भइरहेछ, खानेकुराहरू केही रुच्दैन डाक्टर साहब, यसो दबाई मिलाइदिनु पर्यो।
त्यसो भए तपाईँले एउटा लिभर टनिक, एउटा मल्टिभिटामिन र एउटा कब्जियतको औषधि लगेर खुवाउनुहोस्, सब राम्रो हुन्छ।
हजुर, चट्टै हुनै दिनुहोस् है दबाई चाहिँ ल।
हुन्छ, एकदम राम्रो कम्पनीका दबाईहरू छन्।
हजुर।
ती लगेर खुवाउनुहोस्, सबै राम्रो हुन्छ।
अलिक मिलाएर जोडिदिनुहोस् है।
हुन्छ, म मिलाएर गरिदिन्छु। यो तपाईँको 600 रुपियाँको भयो।
हजुर।
यो तपाईँको 200को र यो 200को 1000 रुपियाँको छ सर।
लिनुहोस् हजुर। यो खाने तरिका चाहिँ हजुरले मिलाइदिनु पर्यो है।
ए हुन्छ, म मात्रा भन्छु नि। यसलाई तपाईँले लगभग 5 लिटर पानीमा 4 ml लगाउनुहोस्। यसलाई पनि तपाईँले 5 लिटर पानीमा 3 ml लगाउनुहोस् र यसलाई चाहिँ 2 लिटर पानीमा 2 ml गरेर लगभग 12 लिटर पानीमा चाहिँ खुवाउनु पर्ने हुन्छ।
अनि 3-4 लिटर त खानुलाई सुनेर 12-12 लिटर त कसरी खानु?
तपाईँले खानुपर्ने होइन नि त, यो त घरपालुवा जनावर र पशुपक्षीले खानुपर्ने हो नि त।
बिमारी म छु नि, पशु पन्छीलाई खुवाएर हुन्छ डाक्टर साहब?
तपाईँ आफ्नो बिमारीको लागि भेटनेरी पसलमा आएर औषधि किन खोज्दै हुनुहुन्छ?
अनि यो मान्छेले खाना हुँदैन यो दबाई?
यो मान्छेको लागि होइन नि दाजु, यो त पशुपन्छी र घरपालुवा जनावरको लागि पो त यो त औषधिहरू त। भेटनेरी पसल हो यो।
मान्छेको अलग के हुन्छ?
मान्छेको फार्मेसी र भेटनेरी पसल अलग अलग हुन्छ दाजु। मान्छेको लागि त फार्मेसीमा जानुपर्छ त।
मिल्छ भने मिलाइदिनु न हौ।
ए दाजु, जनावरको औषधि खाएर मान्छे निको भएको सुन्नु भएको छ कहिले?
सस्तो सस्तो पनि छ जस्तो लागेर मिल्दैन यो खानु।
सस्तो भयो भने औषधि चाहिँ जनावरको खाएर मान्छे निको भएको सुन्नु भएको छ? कस्तो तालको मान्छे रहेछ।
मिल्दैन यो।
मिल्दैन, तपाईँ जानुहोस्, फार्मेसीमा गएर किन्नुहोस्।
पैसा दिनु हजुर, पैसा दिनुहोस्, म जान्छु।
ताल तालका मान्छे आएर डिस्टर्ब गर्छन् यार।
मिल्छ भने दिनुहोस् है हजुर, म लान्छु नि।
दाइ मिल्दैन, तपाईँ जानुहोस् त, तपाईँ गइहाल्नुहोस्। भेटनेरीमा आएर औषधि खोज्छन् मान्छेको, के तालको मान्छे रहेछ।